नमस्कार, राधे राधे। यस बेला हामी एउटा धार्मिक क्षेत्रमा आइपुगेका छौँ। यो इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 9 स्थित माइली पाथिभरा देवी माताको मन्दिरमा रहेका छौँ र तपाईँले केही टेन्टहरू बनाउँदै गरेको, केही तयारी गर्दै गरेको पक्कै देख्नु भएको छ। धेरैलाई थाहा छ, थाहा छैन भने म स्मरण गराइहाल्छु। 2081 चैत्र 17 गतेदेखि चैत्र 24 गतेसम्म यहाँ सङ्गीतमय श्रीमदभागवत ज्ञान महायज्ञ हुन गइरहेको छ र गत मङ्सिरदेखि नै यस क्षेत्रका स्थानीयवासीहरू चाहिँ यसरी स्वयंसेवामा खट्नु भएको हामीलाई बताउँदै हुनुहुन्थ्यो। रिपोर्टिङको क्रममा त्यहाँ पुग्दा अर्थात् स्वतःस्फूर्त रूपमा आफ्नो क्षेत्र आफै बनाउनुपर्छ, धार्मिक महोत्सव मार्फत केही गर्नुपर्छ, समाजमा धर्मको बीजारोपण गर्दै सकारात्मक छाप छोड्नुपर्छ भन्ने उद्देश्यका साथ स्थानीयवासी बडो तनमन वचनका साथ लागिरहनु भएको अवस्था रहेको छ र केही उद्देश्य पनि राखिएको छ। धार्मिक माइली पाथिभरा देवी माताको प्राङ्गणमा हुन गइरहेको यो मन्दिरमा चाहिँ सामुदायिक भवन निर्माण, घेराबारा साथै जमिन व्यवस्थापन गर्ने उद्देश्य राखेर सार्वजनिक रूपमा आयोजना गरिएको प्रथम धार्मिक पर्यटन महोत्सव 2081 भनिएको छ। र यहाँ चाहिँ सङ्गीतमय श्रीमदभागवत ज्ञान महायज्ञमा प्रमुख कथावाचक गुरुदेव प्रशान्त कृष्ण परामकुशज्यूको मुखारबिन्दबाट सङ्गीतमय कथा वाचन र उठेको रकमलाई अत्यन्तै पारदर्शिताका साथ सार्वजनिक गर्ने उहाँहरूले प्रतिबद्धता पनि जनाउनु भएको छ र यो पत्र प्राप्त नभई, निमन्त्रणा कार्ड प्राप्त नभई यसै सूचनालाई आधार मानेर पनि सबै आइदिनु हुनको लागि अनुरोध गर्नुभएको छ, किनभने धार्मिक महोत्सवमा निमन्त्रणा नभई पनि जान सकिन्छ र तपाईँले पनि तन मन वचन धन सबैले सहयोग गरेर यो महायज्ञलाई सफल बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी रिपोर्टिङ गरिरहेका छौँ। आयोजक समितिका अध्यक्ष शेखर भट्टराई लगायत सबै सबै व्यक्तित्वहरूसँग हामी कुराकानी गर्नेछौँ। आज यो भिडियो पुरा अवधिभरि हेर्नुभयो भने तपाईँलाई पनि पाथिभरा देवी माताको प्रशस्त आशीर्वाद पक्कै पनि हुने नै छ भन्दै म अब विभिन्न व्यक्तित्वहरूसँग कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। त लागौँ विशेष कुराकानीतर्फ। हजुर दर्शकवृन्द, विकास थापा भाइ जो 11मा पढ्नुहुँदो रहेछ, उहाँले यस्तो राम्रो यो मन्दिरको वरिपरिको पिलरहरूमा आर्ट्स गर्नुभएको छ। म यस बेला माइली पाथिभरा मातालाई तपाईँको लागि प्रशस्त आशीर्वाद माग्दै तपाईँलाई पनि यो महायज्ञमा चुलो निम्तो गर्दै अब म विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी अगाडि बढाउन चाहन्छु। सर्वप्रथम कुराकानी गरौँ विकास थापासँग।
अत्यन्तै सुन्दर सुन्दर चित्र बनाइराख्नु भएको छ यहाँ। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुरको नाम के?
मेरो नाम विकास थापा।
विकास थापा। अनि यो यति राम्रो राम्रो यो बनाउँदै हुनुहुन्छ, के के को नक्सा बनाउनुहुन्छ यहाँले?
हजुर हजुर। म भगवान्हरूको हल्का बनाउँछु अनि यो मैले आफै नै बनाउँदै इन्ट्रेस्टले नै।
कहाँ सिक्नु भएको यो मुख्य गरी कसरी सिक्नुभयो? इन्ट्रेस्ट है।
हजुर।
घर यहीँ हो तपाईँको?
घर मेरो पर्मेजुङ।
पर्मेजुन।
हजुर
पढ्नु पनि हुन्छ?
ए भनेपछि
हजुर। म इलेभेनमा पढ्छु, इलाम आदर्श माविमा।
ए, कहिलेदेखि यो सुरुवात गर्नुभएको तपाईँले?
यो मैले सुरुवात त सानैदेखि अब इन्ट्रेस्टमा बनाउँदै बनाउँदै आएको, तर यसरी चाहिँ हिजो अस्तिदेखि नै भनौँ न।
ए भर्खरदेखि नै
ए,
हजुर
है? जेको पनि तपाईँ बनाउन सक्नुहुन्छ नक्साहरू, आफै जान्नुभएको है?
हजुर, अलिअलि। हजुर
ओहो राम्रो रहेछ।
हजुर।
यहाँ चाहिँ के के को बनाउनु भयो?
के के को?
यहाँ मैले गौतम बुद्धको बनाएँ अनि
हामीलाई देखाइदिनुहुन्छ कहाँ कहाँ के के बनाउनु भएको छ?
यहाँ गणेश भगवान्को बनाएँ,
गणेश भगवान्को है? वा ठ्याक्कै बनाउनु भयो रहेछ।
बनाएँ। हजुर हजुर हजुर, शिवजीको
यो शिवजीको बनाउनु भयो है? ओहो कस्तो ठ्याक्कै बनाउनु भएको नि।
चाहिँ मैले देवी माताको बनाएको छु, दुर्गा माताको।
देवी माताको बनाउनु भएको छ है? ठ्याक्कै बनाउनु भएको रहेछ। निकै कति लाग्छ यतिको नक्सा बनाउन समय चाहिँ तपाईँलाई?
समय मलाई 2 दिन लाग्यो यो चाहिँ,
2 दिन लाग्छ। यो सानो सानो बनाउन
सानो सानो एक दिनमा दुईवटा।
दुईवटा।
यहाँबाट चाहिँ नाग बाहिर निस्केको भन्ने, सर्प निक्लेको र यो दुलो यहाँ रहेको भन्ने एउटा रहेछ होइन, अनि त्यसकै आधारमा मैले बनाएँ।
ए हजुर, त्यसकै आधारमा यहाँ यतापट्टि हनुमानको, यहाँ कृष्णको।
हजुर। अरू चाहिँ अब बनाउँदैछु।
वा धेरै राम्रो।
बुद्ध भगवान्को बनिसकेको छैन, हल्का गर्दैछु बाँकी।
अनि यो तपाईँले कहाँबाट सिक्नुभयो?
यो मैले आफै नै भनौँ न, प्र्याक्टिस हजुर।
अटोमेटिक?
आफै प्र्याक्टिस गरेरै जान्नुभयो है?
ए, कहाँ कहाँ गएर बनाउनुहुन्छ यसरी?
मैले घरमा बनाएँ धेरै ठाउँमा घरमा, अनि त्यसपछि अङ्कलहरूकोतिर बनाएँ, त्यति नै हो।
कति जति बनाइसक्नुभयो होला अहिलेसम्म चित्रहरू? धेरै बनाउनु भयो होला।
धेरै बनाएँ मैले।
शुल्क पनि लिनुहुन्छ?
शुल्क त्यस्तो तोकेर लिँदिनँ अब त्यो, हजुर त्यस्तै हो।
जति इच्छाले दिनुहुन्छ। ए,
रङहरू उहाँहरूले नै किनिदिनुहुन्छ, त्यस्तै।
शुभ नाम के भन्नुभयो हजुरको?
मोहन भण्डारी।
मेरो कुलबाट खड्का।
हजुर, यो माइली पाथिभरा मन्दिरको थोरै इतिहास नि, कसरी यहाँनिर स्थापना भयो मन्दिर होइन, के छ तपाईँहरूलाई?
अब हामीले जान्दा त यहाँ सामान्य नै हो, धेरै वर्ष अगाडि नै हामी जान्दा थियौँ, तर अब यो भव्य भएको त भर्खरै हो, 2-4 वर्ष भयो होला।
यो भव्य भएको चाहिँ।
ए
अब यहाँ अहिले अब यसरी पुराण लाग्न आँट्दैछ होइन। अब यो हामीले नसोचेको, हामीले नबुझेको पनि भनौँ न।
हजुर
अब अहिले हेर्दै जाँदा भव्य हुँदै हुँदै जाँदैछ, अझै कति के के हुनु बाँकी छ र यही हो हामीले जाने।
हजुर हजुर। यो स्थापना चाहिँ कति सालतिर यो मन्दिर ठ्याक्कै कसले स्थापना गर्यो, के छ यो थाहा छ तपाईँहरूलाई?
खड्का गुरुजी भन्ने एकजना धामीले गर्नुभयो पहिला चाहिँ, उहाँलाई आङमा चढ्यो, अब आएर उहाँले बक्नुभयो, यहाँ उतार्नुभयो।
हजुर हजुर
अब उहाँले गर्दा गर्दा फेरि एकजना बुढाथोकी गुरुले पनि गर्नुभयो।
हजुर।
अब मुख्य चाहिँ उहाँबाट नै उद्घाटन भएको हो,
ए हजुर हजुर। के छ यसबारेमा तपाईँलाई अरू जानकारी?
यसपालि त्यही कति 68 69देखि चाहिँ भव्य हुन थालेको।
उहाँकै छोराले हो,
ए तपाईँको छोराले?
ए
हजुर
अब कति पहिल्यैदेखि हुनुहुन्थ्यो यहाँ मन्दिर त पहिल्यैदेखि नै अब यसो थियो होइन।
ए हजुर हजुर हजुर।
भक्तजनहरू आउनुहुन्थ्यो।
अहिले अब सबै भक्तजन पहिलादेखि आउनुहुन्थ्यो, पहिलादेखि नै ज्यादा
भक्तजन आउनुहुन्थ्यो।
ए हजुर।
पुर्खैदेखि थिएछ थिएन चाहिँ होइन। अहिले यहाँ धेरै राम्रो हुन थालेको चाहिँ अब 2-4 वर्ष भयो नि, 8-10 वर्ष भयो।
भयो,
ए आउनुहुन्छ अहिले भक्तजनहरू नि?
भक्तहरू धेरै आउनुहुन्छ।
अनि कतिपय ठाउँमा त यो पुराणहरू लाग्नु विकृति हो भन्छन् नि, तपाईँहरूलाई के लाग्छ?
अनि हामीलाई त त्यो विकृति भन्ने सोचै आउँदैन। हामीलाई त एकदम राम्रो उत्सव होस् होइन, ठुलो मन्दिर गाउँ गाउँमा मन्दिर बन्नुहोस् होइन, मन्दिरमा यस्तो धार्मिक कार्यक्रम होइरहोस् भन्ने हाम्रो चाहिँ उद्देश्य त्यही हो।
ए
बुढाबुढीले त त्यसो भन्छन् नि त हिजो आज त।
हजुर, होइन भन्नेले भनिहाल्ला, त्यो अर्कोतिर सोच्नेले भन्ला, तर अब त्यस्तो सोचाइ हुँदैन।
होइन भन्दैन
ए।
तपाईँको चाहिँ के शुभ नाम के भन्नुभयो?
मेरो भीम कटेल हो।
हजुर हजुर।
मेरो सूर्योदय नगरपालिका वार्ड नम्बर 9 बरबटेमा बस्छु।
ए मासतिर पर्छ। हजुर हजुर। यो अहिले पुराण लाग्न सुरु अब लाग्दैछ भनौँ न 17 गतेदेखि, कस्तो लाग्दैछ तपाईँहरूलाई यो ठाउँमा?
हजुर हजुर, यो मलाई अति राम्रो लाग्दैछ, किनभनेदेखि यो एउटा सार्वजनिक पुराण लाग्दैछ।
हजुर
अब एउटा व्यक्तिले मात्रै सम्भव छैन, यो गौरवको कुरो छ। मलाई अति हर्ष लागेको छ। यहाँ काम गर्ने दिदीबहिनीहरूले काम गरेको देख्दा, साथीभाइहरूले काम गरेको देख्दा मलाई अति हर्ष लागेको छ। यी पण्डाल बनाउने साथीहरूले पनि पैसै पाए पनि पण्डाल बनाउनुमा अति राम्रो काम गर्दैछ। र अब मौसमले पनि अलिकति बिथोल्छ कि जस्तो डर पनि लाग्दैछ र अति राम्रो छ
हजुर हजुर।
मलाई चाहिँ।
के आह्वान गर्नुहुन्छ जस्तै भक्तजनहरूलाई होइन, के भन्नुहुन्छ ज्येष्ठ नागरिकको हिसाबबाट?
अब भक्तजनहरूलाई हामीहरू स्याबासी दिन्छौँ नि, हामीहरू
धेरै हामी त एकदम भक्तजनलाई धन्यवाद दिने, सबजना आइदिने होइन, वरिपरि बसिदिने, रमाइलो गर्ने होइन, एकदम पाथिभरालाई आस्था राख्ने होइन, उहाँलाई आस्था राखेर सब जनतालाई राम्रो होस् होइन, बरबटे फिक्कल जम्मैलाई आउने भक्तजनहरूलाई एकदम खुसियाली होस् भन्न चाहन्छु हामी चाहिँ।
हजुर।
सबै पितृहरूको तरनतारन भएर पनि जाओस् अनि कुनै झै झगडा नहोस्।
त्यति उद्धार होस्, जाओस्।
अब हाम्रो त्यही छ शुभकामना हो कि।
हस्, तिनैजनालाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार, मेरो नाम उषा बस्नेत, यो माइती पाथिभराको चाहिँ म मूल समितिको सदस्य हो।
ए हजुर हजुर। त्यो खाताहरू पनि लिएर बस्नु भएको छ, पुराण त सुरु भएको छैन, के लिएर बस्नु भयो?
यो खाताको सम्बन्धीमा चाहिँ हामी महिला दिदीबहिनी चाहिँ सबै एकजुट हौँ, लागि परौँ, यो महायज्ञ सफल बनाऊँ भनेर चाहिँ हामीले हाम्रो तर्फबाट सक्ने जति सामान चाहिँ अब बाती भयो, टपरी भयो, अनि भेटी, अनि माटोको घडा, दुना टपरा, अनि हामीले यहाँ यति वरिपरिलाई चाहिँ यसो अचारहरू थोरै हालेर होइन केही सहयोग गरौँ भनेर त्यसको लागि चाहिँ हामीले यो खाता अब आजदेखि या भोलिदेखि इन्ट्री गर्ने, सामान रिसिभ गर्ने भनेर चाहिँ खाता तयारी गरेका छौँ।
हजुर हजुर हजुर। युवाहरू त भन्छन् नि धर्म कर्म त पछि बुढेसकालमा गर्ने भन्छन् होइन, के भन्नुहुन्छ युवाहरूलाई?
हजुर, म चाहिँ धर्मप्रति सबै लागौँ नै भन्छु। हामी चाहिँ खै सानैदेखि लागेर होला, हामीलाई चाहिँ रहर लाग्छ, गरौँ गरौँ लाग्छ धर्मै।
हो भनेपछि जे होस् युवाहरूलाई पनि यो 17 गतेदेखि हुने कार्यक्रममा चाहिँ आउनको लागि आह्वान गर्नुहुन्छ।
हजुर हजुर, सबैजना आइदिनु होला, हाम्रो कार्यक्रम सफल बनाइदिनु होला। हामी जस्तै सबै वरिपरिको खटेर यो कार्यक्रम सफल पारौँ भन्न चाहन्छु।
नमस्कार, मेरो नाम शर्मिला निरौला, म चाहिँ माइली पाथिभरा देवीको सदस्य। हामीले चाहिँ यो खाता बोक्नुको उद्देश्य चाहिँ खास हामी दैनिकी यहाँ उपस्थिति कतिजना हुन्छौँ, कसरी लागि परिराख्नु भएको छ होइन, दैनिकी खट्नेहरू कतिजना कति आइराख्नु भएको छ, त्यसको लागि चाहिँ हामीले अनिवार्य उपस्थितिमा कोही कसैलाई नछुटाइकन उपस्थितिमा सबै प्रत्येकको नाम जे होस् हाजिरी गरिरहेको छौँ।
ए जस हाजिरी जस्तो कहिलेदेखि, निकै अगाडिदेखि खट्दै हुन्छ होला?
हाम्रो चाहिँ खटाइ भनेको मङ्सिरदेखि हो समिति बसेको, त्यहाँदेखि नै समिति गठन भएदेखि हामी चाहिँ लागि परेर खटिराखेको छौँ।
ए हजुर हजुर। ए हजुर हजुर।
अनि दैनिकी आउनेहरूको चाहिँ कसैको नाम छुटेको छैन, उपस्थिति खातामा अनिवार्य छ।
कतिको भव्य होला जस्तो लाग्दैछ कार्यक्रम?
भव्य सभ्य एकदम राम्रो तरिकाले लाग्ने हामीले चाहिँ जहाँसम्म चाहिँ सोचिरहेछौँ होइन। अब आउने भक्तजनहरूले पनि सफल बनाइदिनुहुन्छ। अब भरिपूर्ण आफ्नो के अरे आफ्नो ठाउँबाट चाहिँ जति सकेको सहयोग गर्न सक्नुहुन्छ होला भन्ने आश चाहिँ हामीले गरेको छौँ। हामीले सकेको सहयोग चाहिँ हामीले जे होस् बिहानदेखि बेलुकासम्म खटिराखेको छौँ।
शुभ नामबाटै सुरु गरौँ न।
हजुर हजुर, नमस्ते। मेरो चाहिँ बेन कुमार बस्नेत, पहिलाको अध्यक्ष, अहिलेको पुराण समितिको उपाध्यक्ष।
नमस्कार, मेरो नाम लोकबहादुर राई हो, कतै छु।
ए,
के गरेर आउनुभएको हात
हामी त यही काममा व्यस्त।
ए हो,
काममा व्यस्त हुन्छ है। जे समाज यो यहाँ खटिरहनु भएको छ लामो समय अगाडिदेखि नै
हजुर हजुर, यहाँ त हामी यो मङ्सिर लाग्नुदेखि नै हामी खटेको।
भनेपछि खटाइ लामो छ है।
हजुर, खटाइ हाम्रो हजुर हजुर, यो हामी एकदम खटिरहेछौँ, टोलवासी हो सबै समाज।
जे छ मन्दिरको नाममा धर्मको नाममा समय दिइरहनु भएको छ। हजुर हजुर
के भन्नुहुन्छ यहाँ आम दर्शकहरूलाई?
मेरो चाहिँ सबै आम दर्शकहरू, उपभोक्ताहरूलाई र सबै टाढो टाढोबाट रहेर यो मिडिया हेरिरहनु भएकोलाई यस माइली पाथिभरा स्थानको पुराण हाम्रो चैत 17 गतेबाट सुरु भइरहेछ र अहिले हामी लागि परिरहेछौँ।
हामीले
यहाँहरूलाई हार्दिक चुले निम्तो र कुनै ठाउँमा कार्ड पुगेको छैन भने यही मिडियाको मार्फत उहाँहरूको सम्म आवाज पुगेर वल्लो घर पल्लो घर पनि सुनाएर यस माइली पाथिभराको स्थानको 17 गते कलश यात्रा हुनु गइरहेको र पुराणमा श्रीमद्भागवत भइरहनु भएकोले गर्दा यहाँहरू कसरी पनि जसरी पनि उपस्थित भएर यहाँहरूले आएर आफ्नो पुण्य कमाइदिनुहुन्छ र यहाँहरूले फुल मात्रै लिएर आएर भए पनि चढाएर माइली पाथिभराको दर्शन गरेर यो पुराणको कथा लिइदिनुहोस् भन्ने म हार्दिक अनुरोध गर्दै उहाँहरूलाई म निमन्त्रणा गर्छु। उहाँहरूलाई हामी यो मन्दिर समितिबाट उहाँहरूलाई जति बेला पनि welcome उहाँहरूलाई बोलाउन चाहन्छौँ र यो बिचमा पनि आएर उहाँहरूले यसो सरसल्लाह दिनुहोस् भन्ने मेरो हार्दिक अनुरोध गर्दछु।
हजुर, तपाईँको के छ यसमा?
यसमा हाम्रो सोचेभन्दा धेरै राम्रो अहिले भइरहेको छ।
हजुर
हामीले सोचे अनुसार पनि धेरै राम्रो हुन गइरहेछ।
हजुर
हजुर।
नमस्ते, म योगेश बस्नेत, स्थानीय यहीँको यो मन्दिरको काममा अब अहिले हामी व्यस्तै छौँ। मन्दिर अब यो पुराण चाहिँ हाम्रो यो चैत्र 17 गते 18 गतेबाट चाहिँ अब विधिगत रूपमा चाहिँ यहाँ चाहिँ अब श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको साथसाथै देवी भागवत पनि हुने भएकोले गर्दाखेरि अहिले हामी एकदमै यो काममा व्यस्त छौँ।
हजुर।
अनि सम्पूर्णमा हामी यो अनुरोध गर्न चाहन्छौँ कि यो आगामी 17 गतेबाट हुन गइरहेको यो पुराणमा चाहिँ आएर अब हामीले लगभग 10,000 भन्दा माथि त इन्भाइटेसनै गरेको छौँ। अब यद्यपि हामीले पुग्न नसकेको ठाउँमा यही मिडिया मार्फत चाहिँ अब यसलाई आधार मानेर सम्पूर्णलाई उपस्थित भइकन भइदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
कहाँ कहाँसम्म पुर्याउनु भएको छ यहाँहरूले निमन्त्रण?
यो निमन्त्रणा भन्नुहुन्छ भने तपाईँको हाम्रो यो सूर्योदय नगरपालिकाको 14वटा वडा, तपाईँको इलाम जिल्ला, झापाको अधिकांश ठाउँहरू लगायत भारतको पनि तपाईँको मिरिक, दार्जिलिङ आसपासको क्षेत्रहरू, त्यस्तै गरेर चाहिँ अब सुकिया, यता ओकैटी साइड हामीले प्रचार प्रसार गरिसकेका छौँ आधिकारिक रूपमा। र भर्खरै अस्ति पनि एकजना हाम्रो दार्जिलिङबाट यहीँको स्थायी बासिन्दा, तर उहाँ चाहिँ कर्मले अहिले दार्जिलिङमा बस्दै हुनुहुन्छ, कृष्ण प्रधान आउनुभएको थियो। उहाँले पनि अब यो हिमालय दर्पण मार्फत पनि यो पुराणको बारेमा चाहिँ उहाँले पनि हामीलाई उहाँ त्यहाँदेखि आएर सहयोग गर्नुभएको छ। उहाँबाट पनि अब विशिष्ट मान्छेहरू चाहिँ आउँदै हुनुहुन्छ, अतिथिहरू आउँदै हुनुहुन्छ यो पुराणको लागि।
अब डाक्टर साहब पनि हुनुहुन्छ यहाँ होइन? डाक्टर साहब, अब जस्तै यो कार्यक्रम महायज्ञलाई कसरी हेर्दै हुनुहुन्छ?
सर्वप्रथम त यो माइली पाथिभरा मन्दिरमा हैन यो हुन गइरहेको पुराण जुन 17 गतेदेखि लागिरहेछ, यस माहौलमा जुन सङ्ख्यामा उपस्थित हुनुहुने महानुभावहरू जति हुनुहुन्छ, जुन हिसाबले यहाँ चाहिँ चिठीहरू काटिएको छ, मान्छेहरूलाई बोलाइएको छ हैन, जुन हिसाबमा हेर्दा घनत्व यहाँ मान्छेको चाहिँ अलिक बढी नै हुने हो कि भन्ने एउटा हामीले अनुमान पनि गरेको छौँ हैन। त्यही अनुमानित भएको कारणले गर्दा म स्वास्थ्य क्षेत्रको एउटा डाक्टरको हिसाबले यो ठाउँमा चाहिँ अब स्वास्थ्य सम्बन्धी कुनै समस्याहरू आइपरेमा एउटा स्वास्थ्यकर्मीको हिसाबले यहाँ पर्न गएको स्वास्थ्य सेवामा एउटा सेवा दिने एउटा निजी तरिकाले एउटा सेवा दिउँ न भन्ने यो 7 दिन लागेको पुराणमा चाहिँ एउटा निजी स्वास्थ्य शिविर चाहिँ एउटा सञ्चालन गर्ने एउटा गरिरहेछ।
ए भनेपछि जो यहाँ आउनेलाई केही त्यस्तो समस्या, सामान्य समस्या भनौँ न, पर्यो भने
सामान्य समस्या पर्यो भने हामीले फर्स्ट एडदेखि अब हामीसँग भएका यी पैसा नपर्ने औषधिहरू जुन हुन्छ नि, स्याम्पलका औषधिहरू है, ती औषधिहरू चाहिँ फ्रीमा हामीले चाहिने आवश्यकता अनुसारको हामी बाँड्ने एउटा निर्णय चाहिँ गरेका छौँ। हाम्रो आँखा सम्बन्धी पनि एउटा स्वास्थ्य जाँच पनि छ होइन, त्यसमा अप्टोमेट्रिस्ट दीपक ढकालको सेवा पाउनुहुनेछ।
हजुर
अनि त्यसपछि भनेको हामीले सुगरहरू चाहिँ केही दिन चाहिँ फ्री सुगर जाँचहरू पनि गर्ने एउटा निर्णय गरेका छौँ।
नमस्ते, मेरो नाम सूर्य श्रेष्ठ, म नेवार जनज्योति समाजको अध्यक्ष है।
हजुर हजुर
अब हाम्रो छेउछाउमै छिमेकी वडामै अथवा छिमेकी टोलमै यो माइली पाथिभराको बृहत् कार्यक्रम आयोजना हुँदैछ।
हजुर हजुर।
यो एउटा खुसीको कुरो हो। यो समय समयमा धार्मिक कार्यक्रम यसरी चलाउनु पनि पर्छ। यो बृहत् कार्यक्रममा उनीहरूको सोच पनि राम्रो छ। योबाट उठेको पैसाले के गर्ने कसो गर्ने भन्ने उनीहरूको चाहिँ स्पष्ट धारणा भएकोले गर्दाखेरि हामी सम्पूर्ण हामी छेउछाउमा भएको हामी सम्पूर्ण व्यक्तिहरूले चाहिँ यो कार्यक्रम सफल गराइदिनको लागि चाहिँ हामीले आफूले व्यक्तिगत सक्ने सहयोगहरू गरेर यो कार्यक्रमलाई चाहिँ बृहत् सफल गरौँ भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु।
मेरो नाम भूपेन्द्रनाथ शर्मा, म सूर्योदय नगरपालिका वार्ड नम्बर 9 मा बसोबास गर्ने स्थायी बासिन्दा हुँ। यहाँ चाहिँ हामी यो पाथिभरा देवी माइली पाथिभरा देवी मन्दिरमा चाहिँ यो पुराण महोत्सव आयोजना गर्ने भएको हुनाले त्यसको चाहिँ म कोषाध्यक्ष भएर यहाँको चाहिँ नि सम्पूर्ण नगदको चाहिँ नि आर्थिक कारोबारको चाहिँ हरिसाब राखेर बसेको छु।
ए
अहिलेसम्म प्रचार प्रसार तपाईँहरू मङ्सिरदेखि खटिएर गरिराख्नु भएको छ, यसको लागि चाहिँ कसरी खर्च जुटाउँदै हुनुहुन्छ?
यो खर्च भन्नाले यो हामीलाई यो दान दापत्यबाटै हो। हामीसँग कुनै सङ्घ संस्थाले हामीलाई यहाँ पैसा दिएको छैन। हामी यहाँ जति पनि खटिएका स्वयंसेवकहरू छौँ उहाँहरूले आफैले आफ्नो कति आफ्नो गोजीबाट हाल्नु भएको छ। अब जस्तै हाम्रो नवीन भाइहरू हुनुहुन्छ, उहाँले प्रत्येक उसमा वडामा जाँदाखेरि आफ्नो गाडी प्रयोग गरिरहनु भएको छ। हामी आफै खटिरहेछौँ। त्यहाँ चाहिँ नि हामीलाई जाँदाखेरि गाउँघरतिर चाहिँ नि हाम्रो यहाँको परम्परा अनुसार चाहिँ नि भुटेको मकै, तपाईँको आलुहरू चाहिँ उसिनेर खाजा खुवाइदिने उ गर्ने त्यस्तो खालको चाहिँ नि सेवाहरू हामीलाई दिइरहनु भएको छ। र अहिलेसम्म पनि हामीले चाहिँ नि जति पनि खर्च गरिरहेछौँ त्यो चाहिँ हाम्रो आफ्नै बुताबाट गरिरहेछौँ।
अब तपाईँहरू त जग्गादाता हुनुहुँदो रहेछ होइन? शुभ नाम राखिदिनुहोस् न।
म चन्द्रबहादुर थापा, मेरो स्थानीय घर यहीँ हो।
हजुर हजुर।
मेरो बसन्त थापा।
ए हजुर, जग्गा यहाँनिर दिनुभएको छ है? कसरी यहाँ जग्गा दिने मन भयो यहाँहरूलाई?
यो जग्गा कसरी हुने हाम्रो बुवाले दिनुभएको हो।
हजुर
हामीले 2067 सालमा धामी झाँक्री लगाएर पहिला मन्दिर स्थापना गरियो, माइली पाथिभराको नामाकरण आयो। त्यसपछि भनेको बुवाले छानी 2 पैसा जग्गा दान दिनुभयो। अहिले बुवा आमै बितेर जानुभयो। त्यसरी अनि हामीले यो मन्दिर स्थापना गरियो।
हजुर
बुवाले नै दिनुभएको, हामीलाई अंश दिनुभन्दा अगाडि नै यो जग्गा बुवाले दिनुभयो। त्यसपछि अनि बुवा बितेर जानुभयो।
हजुर।
अब त्यो जग्गा हामीले पहिला बुवाले दिएको जग्गा
जे होस् बुवाहरूले जग्गा दिनुभयो होइन, जग्गादाताको एउटा बुवाहरूप्रति त अब उच्च सम्मान हुने नै भएको। अहिले कस्तो लाग्दैछ यहाँहरूलाई? यहाँ महायज्ञ हुँदैछ, अब यहाँको चाहिँ यो उठ्यो रकम राम्रो उठ्यो भने यहाँनिर विभिन्न बनाउने कुरा पनि छ, कस्तो लाग्दैछ यहाँहरूलाई?
एकदम गौरव लागेको छ।
हजुर
यति बेला बुवा भइदिएको भए झन् अझै राम्रो हुन्थ्यो। बुवा बितेर गए पनि बुवाको हामी साथ नछोडिकन हामी लागि पर्छौँ। अझै के कति सहयोग गर्नुपर्छ हामी बिस्तारै गर्छौँ। पहिला पुराण सम्पन्न होस्, त्यसपछि अब दाजुभाइ मिलेर थप्नु पऱ्यो हामी थप्छौँ पनि, हजुर थप्छौँ पनि होइन,
हजुर। जग्गा थप्नु पऱ्यो, थप्न पनि तयार।
हामी थप्छौँ।
के कसो गर्नुपर्छ हामी गर्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो चाहिँ सागरनाथ ढुङ्गाना, सुनपा 10 हो घर चाहिँ।
हजुर हजुर। यहाँ के हुनुहुन्छ अहिले? समितिमा हुनुहुन्छ कि केमा?
समितिमा छु म, लेखा के अरे सल्लाहकार समितिको सदस्य हो म यहाँको।
ए हजुर हजुर हजुर।
ए
के आह्वान गर्नुहुन्छ?
पुराण लाग्न लागिरहेछ। पुराणमा चाहिँ सबैजना आएर पुराणको शोभा बढाइदिनु हुन अनुरोध गर्दछु।
हस्, हुन्छ। यसबेला हामीसँग आयोजक समितिको अध्यक्ष शेखर भट्टराई हुनुहुन्छ होइन? शेखर सर, अब जस्तै यो कार्यक्रमकै बारेमा थोरै चाहिँ अब कसरी सोच आयो यो गर्ने होइन, र यसको उद्देश्यहरू के छ थोरै बताइदिनुहोस् न।
हामीले सुरुमा चाहिँ यो 5-7 वर्ष अगाडिदेखि हामी एउटा सदस्य बसेर यो मन्दिर समितिको माइली पाथिभराको सदस्य भइरहँदाखेरि पुराण लगाउने लगाउने भन्दा भन्दै पनि 5-7 वर्ष 10 वर्ष हाम्रो आल्याङ ट्याल्याङमै बित्यो। त्यस पछाडि पनि यसपालि पनि विशेष गरी यसपालि पनि यो भव्य र नमुना बनाउनमा यस जग्गादाताको हाम्रो चन्द्र काकाले मेरो नाम लिनुपर्छ र हामी पूजा आयोजक समितिको एउटा तयारी भएर हामी अगाडि बढ्यौँ। गर्दै जाँदाखेरि अहिलेसम्म सोचेभन्दा नयाँ नयाँ र राम्रो राम्रो कार्यक्रमहरू भइरहेको छ। अब यो व्यवस्थापन विभिन्न कुराहरू व्यवस्थापन गर्नलाई चाहिँ हामीले अझै भक्तजन सम्पूर्ण बोलाए जति आइदिनु भयो भने कहाँ राख्ने र कसरी जाने भन्ने विषयमा हामी अलिकति चिन्तित छौँ।
हजुर
यहाँहरूले यसलाई प्रथम सूर्योदयको धार्मिक महोत्सव भन्नुभएको छ।
हजुर,
अब यहाँ के के हुन्छ त?
अब यसमा हाम्रोमा के छ भने सबै स्टलहरू जस्तै 9 नम्बर वडा भरिसक्यो, हामीले 9 नम्बरमा भित्र जति ट्रेनिङ दिनुभएको छ अध्यक्षज्यूहरूले, डोकाको, फुङ्लाको, नाङ्लाको, महिलाहरूले बन्ने गुडिया, विभिन्न आइटमहरू, चियाका अर्ग्यानिकहरू, सागसब्जीहरू, खोर्सानीका बिरुवादेखि लिएर हर कुराहरूको चाहिँ जति नगरले वार्डले चाहिँ उहाँहरूलाई ट्रेनिङ दिएर चाहिँ तयार पार्नु भएको छ। उहाँहरूलाई चाहिँ हामीले स्टल लगाएर उहाँहरूको पनि विज्ञापन गर्ने हिसाबले हामीले एउटा त्यो तयारी गरेका छौँ। अन्य यस्तै यस्तै विषय लिएर चाहिँ यो पुराणको भनौँ, पुराण त आफ्नो भइहाल्यो होइन, पुराणको ठुलो महायज्ञ त हामी अब चल्ने नै छ।
गुरुहरूको बारेमा पनि थोरै बताइदिनुहोस् न, को को गुरुहरू आउनु।
अब हाम्रो एकजना गुरु, हामीले अरू गुरु चाहिँ स्थानीय नै राखेका छौँ। एकजना गुरु चाहिँ वृन्दावनबाट प्रशान्त कृष्ण परमकुश भन्ने पण्डितजी चाहिँ हामी वृन्दावनबाट आउँदै हुनुहुन्छ र अन्य गुरुजी चाहिँ स्थानीय नै रहनुभएको छ।
उहाँसँग पनि त अब त्यत्रो धाममा वृन्दावनमा बस्ने मान्छे उहाँसँग पनि त धेरै जोडिएका होलान्, उहाँहरू पनि त आउनुहुन्छ होला, उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
हामीले के छ भने लगभग लगभग गुरुजीहरू र पण्डितजीहरूको व्यवस्थापन चाहिँ हामीले लगभग लगभग बस्ने व्यवस्थापनहरूको व्यवस्था चाहिँ हामीले गरिसकेका छौँ।
सुरक्षाको व्यवस्था होला?
सुरक्षाको लागि चाहिँ हामीले जिल्लादेखि लिएर गएर पशुपतिनगर, आइतबारे, फिक्कल लगायतका हाम्रा जति पनि हाम्राका सुरक्षाका निकायहरू छन् उहाँहरूसँग हामीले चिठीपत्र गरिवरी, उहाँहरूसँग कोर्डिनेसन गरिवरी, उहाँसँग बसेर छलफल गरिवरी, सम्पूर्ण तयार गरिवरिकन पनि हामीले एउटा रुम पनि तयार पारिसकेका छौँ, उहाँहरूको लागि व्यवस्थापन गरिसकेका छौँ।
ए, जस्तै अब अरू भक्तजनहरू पनि नि अब टाढाबाट आउने, अब दिनभरि सुन्छु भोलि पनि सुन्छु भन्ने भयो भने उहाँहरूलाई के हुन्छ, बस्नको लागि के हुन्छ?
हामीले भनिसकेपछि यस्तो व्यवस्थापन गरेका छौँ कि जो टाढाबाट आउनुहुन्छ हाम्रो सुरुमै इन्ट्री हुन्छ। इन्ट्री भइसकेपछि उहाँहरू कति दिन बस्ने हो, कहाँबाट आउनुभएको इन्ट्री गर्नेछौँ र हामीले सुत्न, बस्न र खानाको व्यवस्थापन राम्रो गरेका छौँ। स्टलमा आउने टाढाबाट कोही स्टलबाट आइदिनु भने स्टललाई पनि खान, बस्न र स्टलको एक रुपियाँ पैसा पनि नलाग्ने कुरा पनि जानकारी गराउँदछु।
ए, अनि नि यो अर्को कार्यक्रम जस्तै अब अरू के छ कार्यक्रम, गुरुजीहरूलाई कसरी ल्याउने, 17 गते के कार्यक्रम छ, त्यसपछि दैनिक रूपमा कसरी कार्यक्रम हुन्छ?
हामीले 16 गते चाहिँ अहिलेसम्म 20-22वटा गाडी तयार भइसकेको छ। हाम्रो गाडी र्याली निकाल्छौँ 16 गते। हाम्रो सबै प्रशासनसँग पनि यो विषयमा छलफल भइसकेको छ। हजुरहरूसँग पनि मैले रिक्वेस्ट गरेँ, हजुरहरूको पनि त्यो दिनको हाम्रो यात्रा गाडीमा रहने नै छ। हामीहरूलाई उहाँहरूलाई सुरक्षित लिएर जानेछौँ उहाँहरू सँगसँगै हामी र उहाँ हामी स्कटिङ गर्दै झापाले स्कटिङ तल झापासँग हाम्रो मोडसम्म आउनेछ, हाम्रो कलशसम्म, त्यहाँबाट यता फेरि हाम्रो यो इलाकाले हेर्नेछ। गर्दै गर्दै गुरुजीलाई हाम्रो इन्डियाको भएकोले बाहिरबाट आउनुभएको नाताले पनि हामीलाई उहाँलाई अलिक सुरक्षित साथ ल्याएर एउटा नाम चलेकै व्यक्ति भएकोले गर्दाखेरि उहाँलाई हामीले चाहिँ भव्य रूपमा चाहिँ स्वागतका साथमा चाहिँ सुरक्षितका साथमा चाहिँ ल्याएर यहाँ हाम्रो पण्डालमा ल्याउने तयारी गरेका छौँ। 16 गते चाहिँ 17 गतेको हाम्रो कलश यात्रा रहनेछ। 17 गते नगर परिक्रमासम्म हाम्रो वरिपरि कलश यात्रा हुनेछ। यसको विषयमा आज 4 बजे पछाडि हाम्रो एउटा मिटिङ चल्नेछ। त्यो मिटिङमा हाम्रो यसको कार्यविभाजन पनि कतिवटा गर्न बाँकी छन्। त्यो कार्यविभाजन गरेर 17 गते र 16 गतेको चाहिँ भव्य बनाउनेमा हामी तयारीमा छौँ।
ए हजुर, आदरणीय दर्शकवृन्द, यो हामीले माइली पाथिभरा देवी माताको मन्दिरको एक विशेष सामग्री बनायौँ। यहाँनिर आगामी 17 गतेबाट महायज्ञ लाग्न लागिरहेको छ, 24 गतेसम्म चल्छ। औपचारिक कार्यक्रम 18 गतेबाट पुराण सुरु हुनेछ भने 17 गते कलश यात्रा लगायतको कार्यक्रम रहनेछ। र तपाईँ सम्पूर्णलाई आयोजक समितिको तर्फबाट हामी चुले निम्तो गर्न चाहन्छौँ। पत्र प्राप्त नभई यसै सूचनालाई आधार मानेर यो प्रथम धार्मिक पर्यटन महोत्सवमा उपस्थित भइदिनुहोला र यो पुराणको भव्य सफलताको शुभकामना व्यक्त गर्दै उत्कृष्ट दाताहरूको र पुराणको झलकहरू हामी पुराण अवधिमा पनि लिएर आउनेछौँ भने पुराण अगाडिको पनि विशेष प्रसङ्गहरू लिएर आउनेछौँ भन्दै म बिदा लिन्छु। नमस्कार, राधे राधे।